नाबालिग बलात्कारको आरोपमा थुनामा रहेका अभिनेता पल शाहका म्यानेजर कृष्णप्रसाद जोशीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय तनहुँको टोलीले जोशीलाई तनहुँबाट पक्राउ गरेको हो। पक्राउ परेका जोशीलाई अनुसन्धानको लागि प्रहरीले जिल्ला अदालत तनहुँबाट 7 दिनको म्याद समेत लिएको छ। नाबालिगको बलात्कार गरेको आरोपमा तनहुँ प्रहरी र नवलपरासी प्रहरीले अभिनेता पल शाहलाई हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। पललाई प्रहरीले पहिलो पटक 7 दिन र दोस्रो पटक 12 दिनको म्याद थप गरेर अनुसन्धान गर्ने अनुमति पाएको हो। अनुसन्धानको क्रममा रहेको पल शाहको विषयलाई गिजोल्ने प्रयास गरेको भन्दै आम सामाजिक सञ्जालमा अर्को टिका टिप्पणी भइरहेको छ। यसै विषयसँग सम्बन्धित रहेर अधिवक्ता यज्ञमणि न्यौपानेसँग गरेको कुराकानी हामी तपाईँहरूमा देखाउन गइरहेका छौँ। यज्ञमणि न्यौपानेजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छु।
एक खालको दर्शकहरूले भनौँ, आम जो हेरिरहनु भएको दर्शकहरूले चाहिँ तपाईँलाई पल शाहको वकिल भनेर चाहिँ बुझ्ने गरेको पनि पाइएको छ। त्यसको अर्थ प्रस्ट्याइदिनुहोस् न, तपाईँ पल शाहको वकालत गरिरहनु भएको छ पल शाहको पक्षमा या के छ त्यो विषयमा बताइदिनुहोस् न।
म कोही व्यक्तिको वकिल होइन, मलाई अब कानमा निकालेर दिएको लाइसेन्स प्राप्त वकिल हुँ। त्यसैले यो व्यक्तिको वकिल भन्ने त्यो कुरा
होइन, अहिलेको यो केसमा लडिरहँदाखेरि चाहिँ पल शाहको पक्षमा चाहिँ वकालत गरेको भन्ने किसिमको कुराहरू पनि आइरहेको छ।
होइन, मैले चाहिँ सत्य जे हो त्यही भन्दाखेरि चाहिँ मान्छेले भनेको कुरा हुन्। मैले त्यसरी म फलानाको वकिल हो भनेर भनेको पनि छैन। म आजसम्म वकिल नियुक्ति भएको पनि छैन पलको मुद्दामा।
अब यसलाई कानुनी पाटोमा गइरहेको विषयवस्तु भएको कारणले गर्दाखेरि हामी कानुनी पाटोमै आधारित रहेर कुराकानी गरौँ। कानुन विशेषज्ञ हुनुहुन्छ तपाईँ, अधिवक्ता हुनुहुन्छ। अब यसलाई कसरी हेरिरहनु भएको छ यो घटनालाई सुरुदेखि अहिलेसम्म हेरिरहँदाखेरि विभिन्न किसिमको तपाईँका फरक विभिन्न किसिमको अभिव्यक्तिहरू आए, त्यो विषयमा बताइदिनुहोस् न।
होइन, मेरो त हिजोदेखि आजसम्मको एउटै धारणा छ, दोषी भए कारबाही गर्नुपर्छ, निर्दोष छ भने उन्मुक्ति पाउनुपर्छ। हाम्रो अदालतमा दोषी प्रमाणित गर्न प्रमाण चाहिन्छ। यति कुरा मैले आजसम्म भन्दै आउँदाखेरि मलाई चाहिँ जे जे भनियो त्यो बेअर्थी कुरा हुन्। अहिले पनि म त्यही कुरामा स्पष्ट छु।
अब अहिलेको सम्मको अनुसन्धानको क्रममा आइरहनु पर्दाखेरि कानुनी पाटोहरू हेर्दाखेरि चाहिँ जो व्यक्तिलाई जो आरोपित व्यक्ति हुनुहुन्छ उहाँको लागि चाहिँ उहाँलाई सजाय हुन सक्ने त्यस्तो किसिमको प्रमाण चाहिँ दह्रो रहेको बुझ्नु भएको छ या उहाँ चाहिँ निर्दोष साबित हुने किसिमको चाहिँ प्रमाणहरू चाहिँ जुटेको चाहिँ देख्नु भएको छ, तपाईँलाई के लाग्छ?
होइन, अब अनुसन्धान विचाराधीन छ। हिजोका अभिव्यक्तिभन्दा आज झन् विचार पुर्याएर बोल्नुपर्छ है।
हो
अब त्यसो भएकाले अहिले यो विषयमा टिका टिप्पणी गर्नु मैले त्यति उत्तम सम्झिन्न, किनकि अदालतमा विचाराधीन छ।
अब अहिले जस्तै हाम्रो कानुनी पाटोमा रहिरहनु पर्दाखेरि जस्तै तपाईँले चाहिँ एक हिसाबले चाहिँ कानुनले निर्दोष साबित गर्नुपर्छ अथवा चाहिँ सजाय हुनु हुँदैन भन्ने किसिमको अभिव्यक्तिहरू राख्दै आइरहनु भएको छ नि, अब अहिले चाहिँ के लाग्छ त्यो भन्नु?
होइन, दोषी करार नगरिकन कसैलाई दोषी कायम गर्नु हुँदैन। मैले आजसम्म भनेको कुरा पनि यही हो, आज पनि कुरा त्यही हो। दोस्रो कुरा, प्रमाण बिना कोही थुनिँदैन।
हो।
दोस्रो कुरा मैले यही बोले, आज पनि त्यही बोलिराखेको छु। तेस्रो कुरा चाहिँ प्रमाणित भयो भने सजाय गर्नुपर्छ। त्यसो भएकाले यो कुरामा म कुनै विचलित छैन। अब मूल कुरा तपाईँले सोध्न खोजेको कुरा के हो भने पललाई सजाय हुने प्रमाण निस्क्यो कि निस्केन भन्ने सन्दर्भमा के के प्रमाण आयो भन्ने कुरा अनुसन्धान अधिकारीले हेर्ने कुरा हो, त्यो हामीका पहुँचमा हुने कुरा पनि भएन। अब मिडियामा आएकै कागजको विश्लेषण गर्ने हो नि, मिडियाबाटै चाहिँ फैसला गरिदिए जस्तो हुने भयो। त्यही भएर मैले यो सन्दर्भमा चाहिँ कम बोल्न खोजेको हो।
ठिक छ। अब एक व्यक्ति जो आरोपित व्यक्ति हुनुहुन्छ दुई ठाउँमा उजुरी परिरहँदाखेरि त्यस्तो केसमा चाहिँ कानुनले कसरी अगाडि बढ्ला अथवा के हुन्छ त्यो बताइदिनुहोस् न।
सामान्यतः एउटै घटना, एउटै व्यक्ति, एउटै वादी प्रतिवादी, एउटै जाहेरवाला, एउटै पीडित व्यक्ति भनिएको अवस्था छ भने चाहिँ एउटै वारदात कायम गर्ने हाम्रो अहिलेसम्मको कोर्टको प्रचलन पनि हो। अब यो मुद्दामा दुई ठाउँ अनुसन्धान सुरु भइसके पछाडि अदालतमा सबजुडी इस्युमा अब यो एउटै मुद्दा हुनुपर्थ्यो या पर्दैन थियो, दुईवटा मुद्दा हुन पाउने या नपाउने भन्ने कुरा भोलि कोर्टले डिसिजन गर्ने कुरा हो। तर हुन्छ कहिले के भन्दाखेरि वारदात फरक फरक छन् भने फरक फरक घटना हुन सक्छन्, वारदात एउटै हो भने एउटै घटनामा कायम हुन सक्छ। अनि के हुन्छ भने फैसला भइसके पछाडि पनि कुनै दोषी रहेछ भने सानो सजायलाई ठुलो सजायभित्र इन्क्लुड हुने पनि कानुनी व्यवस्था छ। त्यसैले अब यो पछिका कुरा हुन्।
अहिले त दुई ठाउँ अनुसन्धान सुरु भइसकेपछि अहिले दुई ठाउँै को चाहिँ घटना घटेको हो कि होइन, घटेको हो भने चाहिँ दोषी हो कि होइन भन्ने सन्दर्भमा अनुसन्धान पनि हुन्छ, थुनछेक पनि हुन्छ, बहस पैरवी पनि हुन्छ।
अहिले यो विषय एकदम चर्किरहेको अवस्थामा एक किसिमले यसको कानुनको पनि अपव्याख्या गरियो, कानुनलाई नै गिजोल्ने किसिमका चाहिँ अभिव्यक्तिहरू आयो भनेर सामाजिक सञ्जालमा यस्ता किसिमका अभिव्यक्तिहरू आयो भन्ने कुरा रहेको छ। के देख्नु भएको छ तपाईँले? साँच्चै नै यो घटनालाई अहिले सामाजिक सञ्जाल मार्फत भनौँ अथवा चाहिँ विभिन्न व्यक्तिहरू मार्फत चाहिँ गिजोलीको अवस्था पाउनु भएको छ तपाईँले?
यसरी गिजोलिनु हुँदैन थियो। न्यायालय के हुन्छ भने स्वतन्त्र अस्तित्व हुन्छ। जहाँ न्यायालयको स्वतन्त्र अस्तित्वमाथि प्रश्न उठाइन्छ या न्यायालयले स्वतन्त्र रूपमा न्याय सम्पादन गर्ने कार्यमाथि बाधा पुर्याउन खोजिन्छ या न्यायालयले स्वतन्त्र रूपमा न्याय सम्पादन गर्ने कुरामाथि आँच आउने किसिमका चाहिँ अभिव्यक्ति सार्वजनिक गरिन्छ भने त्यो अदालतको अपहेलनाजन्य कार्य हुन्छ। मैले दुईटै कुरा भने हुँ यहाँभन्दा अगाडि। त्यो पल शाह चाहिँ जिन्दाबाद भनेर जुलुस लाउनु पनि हाम्रो कानुन विपरीत छ। अनि कोही पीडित महिलाको नाम लिएर सार्वजनिक सञ्चार माध्यममा प्रकाशित गर्ने, निजको फोटो छाप्ने, अनि निजको नाम सार्वजनिक गर्ने, निजलाई अन्तर्वार्ता गर्ने, अनि निजको नाम छ्यापछ्याप्ती ल्याउने, यी कार्य पनि कानुन विपरीतका छन् र थिए। त्यो कुरा मैले सो समयदेखि पनि भन्दै आएँ। मैले त्यसो भन्दै गर्दा के भनेको थिएँ भने यदि यत्रो समयसम्म यो अपराध लुकाउनका लागि नाबालिका हुन् भने त नाबालिका हुन्छ, तर साबालकले थाहा पाइसके पछाडि त्यो घटना लुकाउने अधिकार कसैलाई छैन, त्यो सजायको भागीदार हुन्छ। यो घटनामा आफू जबरजस्त प्रमाण बनाउने कसैलाई अधिकार छैन, त्यो पनि सजायको भागीदार कानुनले हुन्छ है भन्ने कुरा मैले अभिव्यक्ति दिइसके पछाडि मलाई चाहिँ एउटा चाहिँ होइन यो चाहिँ पीडितको विपक्षमा हो भन्ने जस्तो बुझाइमा जहाँ समाचार सम्प्रेषण गर्ने र मान्छेले बुझ्ने काम गरे, त्यसो मैले पटक्कै भनेको होइन। मैले भनेको कुरा के हो भने दोषी भए सजाय गर्नुपर्छ, तर दोषी हो होइन कुरा चाहिँ इन्साफ गर्न देऊ न, मिडिया ट्रायल नगरौँ। अपराधका लागि त शरीर हो प्रमाण, त्यो चाहिँ एक वर्ष अगाडि करणी भएको हो भने आजसम्म त्यो अपराधलाई ढाकछोप किन गरियो? त्यो चाहिँ नाबालिका हो भने विवाह गरिदिँदाखेरि अपराध लुक्ने भन्ने कुरा किन भनेको? त्यसो गर्न कानुनले पाइन्छ? त्यो दण्डनीय हो कि होइन? र झुटा प्रमाणहरू बनाउनका लागि संलग्न भएका केही व्यक्तिहरू अब अहिले धेरै समाचार माध्यममा आइसके, त्यो नामै किन लिनु, ती व्यक्तिहरूले किटदेखि लिएर विभिन्न कुराहरू चाहिँ आविष्कार गर्ने र तयार गर्ने भन्ने कुरा उल्लेख गरे।
हो।
ती त्यस्ता कार्यहरू चाहिँ कानुनबाट दण्डित विषय हुनै भनेर मैले बोल्या हुँ, त्यो कुरामा विचलित छैन।
अब अहिले त्यति मात्र नभइकन जुन तपाईँले अहिले भन्नुभयो भने कोही पनि व्यक्तिको नाम लिने आवश्यक छैन भन्ने किसिमको कुरा, जुन त्यो षड्यन्त्र गरेर अथवा चाहिँ पल्सालाई फसाउनको लागि षड्यन्त्र गरियो, यस्ता किसिमको व्यक्तिहरू संलग्न छन् भन्दाखेरि विगतको दिनमा यज्ञमणि न्यौपानेले ती व्यक्तिहरूप्रति अलिकति आफ्नो फरक मत व्यक्त गरेको र ती व्यक्तिहरूप्रति रुष्ट भएको कारणले गर्दाखेरि चाहिँ पल्साको पक्ष लिएको भन्ने कुराहरू पनि यहाँ कतिपय अवस्थामा आइरहेको छ। त्यही प्रश्न
मैले नम्बर एक त पल्साको पक्ष विपक्षको कुरै भएन। दोस्रो कुरो त तपाईँले भने चाहिँ यो हाम्रो दुर्गेश थापाको गीतको कुरा गर्नुभएको होला। दुर्गेश थापाको गीतमा उल्लेख भएको शब्द आपत्तिजनक भयो भनेर मैले अभिव्यक्ति दिनु भनेको दुर्गेश थापाका विरुद्धमा हुँदैन, हुँदै हुँदैन। र आज पनि त्यो दुर्गेश थापाका त्यस्ता किसिमका भड्किला शब्ददेखि बाहेक अरू शब्द र स्वरमा म उसको फ्यान जस्तो भएर बसिया छु। उसलाई व्यक्तिगत रूपमा मैले छेउमा आजसम्म भेटेको पनि छैन। अनि यस्तो व्यक्तिसँग मेरो कुनै न दुश्मनी हुन्छ, न कुनै रिस राग हुन्छ, न कुनै बनी बनावट छ। त्यसो भएका कारण यसरी अब गलत अभिव्यक्ति दिनु भने त्यसले राम्रो गर्दैन। कानुनको स्वच्छ व्याख्या गर्दाखेरि त्यसले कसलाई फाइदा पुग्छ र कसलाई बेफाइदा पुग्छसँग मलाई कुनै सरोकार रहँदैन कि मैले चाहिँ स्वतन्त्र रूपमा कानुनको व्याख्या गरिदिया हो।
ठिक छ। भनेपछि आजको दिनमा, आजको दिनसम्म यहाँले बोल्दै आइरहँदाखेरि भनिरहँदाखेरि चाहिँ कुनै पनि व्यक्तिप्रति लक्षित गरेर चाहिँ उसप्रति नकारात्मक भन्दाखेरि पनि उसले प्रस्तुत गरेको विषयवस्तुसँग आधारित रहेर चाहिँ उसको प्रस्तुतिकरणहरूमा चाहिँ आपत्ति रहेको कुरा चाहिँ यहाँले प्रश्न गर्न खोज्नुभयो।
बनाउन खोजिएका प्रमाणको कानुनले के भन्छ, दिनुपर्ने व्यक्तिले जाहेरी समयमा नदिँदा कानुनले के भन्छ, अनि जबरजस्ती करणी मुद्दामा को मूल प्रमाण वैज्ञानिक प्रमाण के हुन्छ, त्यो प्रमाण चाहिँ लोप गर्दाखेरि मुद्दाको परिस्थितिमा कस्तो असर गर्छ भन्ने सन्दर्भमा मैले विवेचना गर्नेदेखि बाहेक यो मुद्दामा यस्तो फैसला हुन्छ, यस्तो हुनुपर्छ, यो दोषी छ, यो निर्दोष छ, यिनले यसो गर्नु पर्थ्यो, यसो गर्नु हुँदैन थियो भन्ने कुरा अभिव्यक्ति नै दिएको छैन।
तपाईँले यो भन्न मिल्छ जस्तै यो विषयसँग सम्बन्धित रहेर आरोपित व्यक्ति अथवा अरूहरू निर्दोष या दोषी ठहर्याउनको लागि यस्ता किसिमको प्रमाणको आवश्यकता पर्छ।
मैले यहाँसम्म भनिसकेँ नि, आजभन्दा अगाडि मैले बोलेको के हो, रेप मुद्दा, जबरजस्ती करणी मुद्दाको मूल आधार भनेको शरीर हो। त्यो शरीर परीक्षण गर्नुपर्छ। त्यो शरीर परीक्षण गर्न केले रोकिएको थियो भन्ने सन्दर्भमा मैले प्रश्न चिन्ह उठाएको थिएँ कि होइन।
र अहिले त्यो पनि गरियो।
कहिले गर्ने भन्ने मूलभूत कुरा हो। विज्ञानले कति समयसम्मको शरीर परीक्षणले चाहिँ कस्तो रिजल्ट आउँछ भन्ने कुराको मूल आधार हो कि मेरो प्रश्न यो हो नि।
यदि त्यो अवस्थामा शरीर परीक्षण गर्नको लागि यहाँले भन्नुभयो जस्तै समयको अनुसारले वैज्ञानिक हिसाबले विज्ञानको हिसाबले हेर्नुपर्दा ढिलो भएको भन्ने तापनि त्यसमा के छ भन्ने कतिपय कुराहरू के आइरहेका छन् भने समय चाहिँ लम्ब्याइएको, जस्तै केही समय नजिक हुने, त्यस पछाडि फेरि टाढा हुने, फेरि त्यो केही समय अलिकति राम्रो हुने बित्तिकै फेरि टाढिन खोज्ने, भनौँ त्यस्ता किसिमको सम्बन्धको हिसाबमा चाहिँ टाढा हुन खोज्ने र यो टाढा हुँदै गएको कारणले गर्दाखेरि एक वर्ष पछाडि यस्ता किसिमको कुराहरू बाहिर आएको भन्ने कुरा चाहिँ निस्क्यो। त्यसलाई कानुनले कसरी हेर्छ?
हो, यति त हो त। नजिक हुँदा चाहिँ अपराध गर्न पाइन्छ त? नाबालिकालाई नजिक हुँदा अनि नाबालिकालाई बिहा गरिदिए भन्न पाइन्छ त? नाबालिकालाई बिहा गर भन्न पनि पाइन्छ त? नाबालिकालाई बिहा गर्छु भन्न पनि पाइन्छ भन्दा त पाइँदैन नि। अनि नाबालिका भन्ने जानी जानी बिहे गराइदिँदाखेरि अपराध लुकाउनेलाई सजाय गर्छु भन्ने चाहिँ संसदले कानुन बनाइदियो। यस्तो कानुन छ है मैले भन्दाखेरि म कुनै एउटा व्यक्तिको पक्षपोषक भएँ।
अब नाबालिकाले न्याय पाउने आधारहरू भनौँ, यो एक किसिमले चाहिँ प्रमाणहरू भए, एक किसिमले बुदाहरू यसरी आयो भने नाबालिकाले न्याय पाउने भन्ने किसिमका केही बुदाहरू छन् भने बताइदिनुहोस् न।
अब नाबालिकाले न्याय भन्ने चाहिँ के छ भने हाम्रो फौजदारी मुद्दामा नाबालिका त्यो जो पीडित भनिएको छ अपराध ठहर हुँदा उसले प्राप्त गर्ने क्षतिपूर्ति हो। अदालतले विवाह पनि गराइदिँदैन, सम्बन्ध पनि कायम गराइदिँदैन, अरू प्राप्त हुँदैन। अब अपराध ठहरेन भने नाबालिकाले प्राप्त गर्न सक्ने केही पनि हुँदैन, निजलाई सजाय नहुन सक्छ। त्यसो भएका कारण यसमा धेरै गहिरो छैन।
अहिले भनिन्छ नि सरकारवादी अनि जो आरोपित व्यक्ति प्रतिवादी भएको यो मुद्दा छ, यो कसरी अगाडि बढ्छ?
अब अनुसन्धान लगभग लगभग अन्तिम चरणमा पुगेको छ।
यो अहिले प्रहरीकै अनुसन्धानमा रहिरहेका विषयहरू भए, यद्यपि यो अदालतसम्म चाहिँ पुगिसकेको छैन।
अब 25 दिनभित्रमा सरकारी वकिल मार्फत जिल्ला अदालतमा अभियोग पत्र दर्ता हुँदैछ। 25 दिनभित्रमा भइसके पश्चात तत्काल प्राप्त प्रमाणद्वारा कसुरदार देखिन्छन् देखिँदैनन्, कसुरदार देखिन्छन् भने यिनलाई दोषी सजाय करार गर्न मिल्छ मिल्दैन भन्ने सन्दर्भमा बहस पैरवी हुन्छ। त्यो मुद्दामा बहस पैरवी हुँदाखेरि दुवै तर्फबाट कानुन व्यवसायी रहन्छन् र जाहेरवालाका तर्फबाट पनि रहन्छन् र चाहिँ नेपाल सरकारका तर्फबाट पनि डिफेन्स के चाहिँ अभियोग दाबीका तर्फबाट पनि रहन्छन् र डिफेन्स लयरहरू पनि हुन्छन्। त्यहाँ मिसिल संलग्न भएका भरपुर प्रमाणहरूको चाहिँ आधारमा जिल्ला अदालतले तत्काल प्राप्त प्रमाणद्वारा थुनामा राखेर मुद्दा अनुसन्धान गर्ने या धरौटी माफ गर्ने अथवा साधारण तारिकमा छोड्ने भन्ने सन्दर्भमा बहस पैरवी हुन्छ।
कतिको सम्भावना देखिन्छ यसमा धरोटीमा छुट्ने, कतिको सम्भावना छ यसमा, अथवा चाहिँ हिरासतमै रहेर चाहिँ यो मुद्दालाई अगाडि बढाउने भन्ने कतिको सम्भावना रहन्छ यो केसमा
यो केसमा के हुन्छ त कसरी भनौँ, तर सामान्यतया
सम्भावनाको हिसाबले?
केसका गाम्भीर्यता चाहिँ के हुन्छ भने नाबालक जोडिएको र जबरजस्ती करणी भनेर उल्लेख भएको मुद्दालाई गम्भीर प्रकृतिको फौजदारी अपराध भित्र पर्छ। यसको प्रमाणिक महत्त्व र चाहिँ यसमा राज्य पक्षले पेश गरेका प्रमाणको त एकातर्फ छँदैछ, प्रतिवादीले आफू निर्दोष भएको प्रमाणित गर्ने पनि दायित्व रहन्छ। यस्तो अवस्थामा चाहिँ के हुन सक्छ भन्दा पनि मुद्दा चाहिँ गम्भीर प्रकृतिको फौजदारी अपराध हो।
हुन्छ, यहाँलाई यो महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद। अन्त्यमा के भन्न चाहनुहुन्छ?
धन्यवाद। मैले भन्न चाहने नै तपाईँहरू सबैलाई धन्यवाद। होइन, अनावश्यक चाहिँ शीर्षक चाहिँ नराखिदिनु हुन म सबैलाई भन्छु कि शीर्षक चाहिँ जे हो मैले बोलेको त्यही बाहिर हेडलाइन के भन्छ शीर्षक चाहिँ राखेर सम्प्रेषण गर्नुहोस्। धन्यवाद।